असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज किष्किन्धाकाण्ड, किष्किन्धा काण्डमा दोहा नम्बर 23, त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। चढ़ि गिरि सिखर चहूँ दिसि देखा, भूमि बिबर एक कौतुक पेखा। चक्रबाक बक हंस उड़ाहीं, बहुतक खग प्रबिसहिं तेहि माहीं। गिरि ते उतरि पवनसुत आवा, सब कहुँ लै सोई बिबर देखावा। आगे कै हनुमंतहि लीन्हा, पैठे बिबर बिलंबु न कीन्हा। जल प्राप्त भएन बानर सेनालाई, हनुमानजी आदि सबैलाई। अब त्यहाँ सोच्न थाले, जल प्राप्त भएन भने त हामी मर्छौँ कि क्या हो, जल त खोज्नु पर्यो। यताउता खोजे, कहीँ जल पाउनु भएन। अन्ततो गत्वा श्री हनुमानजी पहाडको टुप्पामा जानुभयो। टुप्पामा गएपछि चारैतिर हेर्नुभयो, एक ठाउँमा एउटा गुफा देख्नुभयो टाढैबाट। त्यो गुफाका नजिकमा हाँस बतख आदि बाहिरभित्र गरिरहेका देखेपछि अनुमान लगाउनु भयो, यहाँ पक्कै पनि जल हुनु पर्दछ। यही प्रसङ्ग चलिरहेको छ। बानर सेना अङ्गदादिको नेतृत्वमा सीता माताको खोजका लागि दक्षिण दिशातर्फ सबै हिँडेका छन्। चढी गिरि सिखर चहु दिशि देखा, चारैतिर हेर्नुभयो, भूमि बिबर एक कौतुक पेखा। बडा रमाइलो जस्तो पनि च्याकुराहरू, बगुल्लाहरू, हाँस उडेर बाहिरभित्र गइरहेका छन्, आइरहेका छन्। बहुतक खग, त्यति मात्रै होइन, बहुतक खग, अनेकौं पक्षीहरू प्रविशहि तेहि माही, त्यसमा प्रवेश गरिरहेका छन्। गिरि ते उतरी पवनसुत आवा। यस्तो दृश्य देखेपछि श्री हनुमानजी पहाडबाट तर ओर्लेर आउनुभयो। अब ओर्लेर आएपछि सबैलाई विवरण बताउनु भयो। सब कहूँ सबैलाई लिएर सोही विवर देखावा, जो त्यो गुफा जस्तो थियो त्यो देखाउनु भयो। महाराज हेर, मैले यसो देखे, यसभित्र पंक्षीहरू गइरहेका छन्, आइरहेका छन्, हाँस छन्, बतख छन्, यसको अर्थ यो हो यहाँ जल छ। अब महाराज, अब यो भित्र त जल छ, अनुमान त गर्नुभयो, अब अगाडि कसले जाने? केही अप्ठ्यारो भए पनि फेस त त्यसैले गर्नु पर्यो नि जो अगाडि जानेवाला। महाराज हनुमानजी, हजुरले यो गुफा देख्नुभयो, यसो गर्नु, हजुरै पहिले अगाडि लाग्नु। आगे कै हनुमन्तहि लीना, अगाडि हनुमानजीलाई गराउनु भयो। पैठे बिबर, पैठे त्यसभित्र प्रवेश गर्नुभयो। बिबर त्यो गुफामा तिर्खा लागिरहेको छ, प्यासले मरिरहेका छन् सबै। अब पानी त पाइएला, विलम्ब न किन, त्यसभित्र जानमा कसैले ढिला गर्नु भएन। दीख जाइ उपवन बर सर विकसित बहु कंज, मंदिर एक रुचिर तहाँ बैठी नारी तप पुंज। देख जाई उपवन, त्यसभित्र जाने बित्तिकै के देखियो? उपवन। एउटा सुन्दर उपवन केलाई भनिन्छ? जहाँ फलफुल आदि रहेका बगैँचा हुन्छन्, पुष्प आदिले सुशोभित रहेको हुन्छ। बर कस्तो थियो त्यो उपवन, बगैँचा कस्तो थियो? बर माने सुन्दर, बर माने श्रेष्ठ, बर माने मनमोहक, एक अर्थ लगाइलिनु। अनि सर विकसित बहुकञ्ज, अनि सर तालाब पनि देखियो, पानीको आवश्यकता थियो, पानी पनि प्राप्त भयो। अनि विकसित बहुकञ्ज, कञ्ज भन्नाले कमलका फुल त्यसमा फुलेका छन्, विकसित फुलिरहेका छन्। अनि त्यसै नजिकमा मन्दिर एक रुचिर, एक सुन्दर मन्दिर पनि त्यहाँ रहेको थियो। तह बैठी नारी तपपुञ्ज, त्यहाँ एक स्त्री बसिरहेकी पनि देख्नुभयो। ती स्त्री कस्ती थिइन्? तपपुञ्ज, तपको पुञ्ज मानौ तपै तपले पूर्ण भएकी। पुञ्जको अर्थ हुन्छ समूह, तप रूप नै भएकी यस प्रकारकी एक स्त्रीको पनि दर्शन भयो। दूरी ते ताही सबनि सिरुनावा, पूछे निज वृतान्त सुनावा। तेहि तब कहा करहु जलपान, खाहु सुरस सुन्दर फल नाना। अब एक त्यो मन्दिरका नजिकमा एक स्त्री तपोमूर्ति रूपमा त्यहाँ बसेकी ती सबै हनुमान आदिले देख्नुभयो। दूरी ते ताही सबनी सिरुनावा, तपमा बसेको पनि हेर्नुहोस्, यो जप तप ध्यान आदिमा बसेको कोही हुन्छ भने प्रथम दृष्ट्या के देखियो? यो कोही धार्मिक व्यक्ति हो। प्रथम दृष्ट्या चिन्हको फरक के भयो? वेशभूषाले के भन्ने भयो? यो धार्मिक व्यक्ति हो। त्यसैले धार्मिक व्यक्ति आफ्ना वेशभूषा व्यवहार आदिका द्वारा पनि अरूलाई आकर्षित पार्दछ। अब हामीले श्वेत वस्त्र कहीँनिर लगाएका छौँ, टीका लगाएका छौँ, पुस्तक लिएर बसेका छौँ, ध्यानमा बसेका छौँ भने अरू देख्नेवालाको मन पनि आफै आकर्षित हुन्छ। केही गरेको छैन तर आकर्षित हुन्छ। केले? त्यहाँनिरको जो अवस्था छ, जो स्थिति छ, त्यसैले पनि मनलाई आकर्षित गर्छ। तपमा बसेको स्त्रीलाई देखेपछि के मनमा आयो? यिनी चाहिँ कोही तपस्विनी हुन् भन्ने आयो नि त। अनि उहाँ देख्ने बित्तिकै हनुमानजी आदिले प्रणाम गर्नुभयो। ताही सबनी शिरोनावा, सबैले ती तपस्विनीलाई शिर झुकाएर प्रणाम गरेका छन्। पूछे, अब सोधेपछि निज वृत्तान्त सुनावा, निज वृत्तान्त जसले ढोग्यो उसैले वृत्तान्त सुनाउला। आफ्नो वृत्तान्त सबै बताए कि हे माते, हामी यसरी राम कार्यलाई सम्पादन गर्न यहाँ हिँडेका हौँ। हिँड्दा हिँड्दै जब तिर्खाले सतायो, त्यसै कारणले हामी यहाँ जलपानका लागि आएका हौँ। यदि हजुरको अनुमति भए हामी जलपान गर्ने थियौँ। त्यही तब कहा, तब ती तपस्विनीले भन्नुभयो, तब कहा करहु जलपाना। के भने? करहु जलपाना। हे यात्रीहरू, हजुरहरू सबै जलपान गर्न सक्नुहुन्छ। अब जलपान मात्रै किन, रामका काजका लागि आउनु भएको छ भने खाहु सुरस सुन्दर फल नाना। पानी मात्रै किन पिउने हुने हो? सुन्दर स्वादवाला फल छन्, सरस फल। सरस सरस मात्रै होइन, यहाँ त सुरस छ। सु माने एकदम स्वादिष्ट रसवाला। सरसको अर्थ के भयो? रसका सहित। सुरसको अर्थ के भयो? मिठो रसले युक्त। फरक भयो नि। सरसमा रस मात्रै भयो, सुरसमा सुको अर्थ भयो स्वादिष्ट, मिठो मिठो। यसरी शब्दमा अर्थ फरक हुन्छ। सरस र सुरसमा फरक त थाहा पाइयो नि। सरस रसले युक्त, सुरस स्वादिष्ट रसले युक्त भएको, सुन्दर देख्नमा पनि आकर्षक फल नाना। एक फल थिएनन् महाराज, नाना अनेक प्रकारका फलहरू त्यहाँ थिए। अनि त्यसको आज्ञा भयो, ल महाराज हजुरहरू यथेच्छ रूपमा फल खानु हो। मजनु किन्ह मधुर फल खाए, तासु निकट पुनि सब चलिआए। ते सब आपनी कथा सुनाई, मैं अब जाब जहाँ रघुराई। अब यहाँनिर वर्णन गरियो, ती तपस्विनीले ती बाँदर सेनाहरूलाई जलपान गर्न, सुन्दर स्वादिष्ट फल खान अनुमति दिइन्। अनि अब यहाँनिर सबैले जब जलपानको आज्ञा भयो, अनि हामी त हिँड्दा हिँड्दा थाकेका पनि छौँ। श्रम कब शान्त हुन्छ? विश्राममा। केले विश्राम गर्ने? सबभन्दा राम्रो माध्यम हो यदि उपयुक्त जल उपलब्ध छ भने स्नान गर्नु। स्नान गरेपछि धेरै श्रम के हुन्छ? समाप्त हुन्छ। मजनु किन उनीहरूले आज्ञा प्राप्त गरेपछि मज्जनु भने त्यस सरोवरमा स्नान गरेका छन्। अनि स्नान गरेपछि मधुर फल खाए, मिठा मिठा स्वादिष्ट फल त्यहाँ भक्षण गरेका छन्। अनि जब स्नान गरे, फल खाए, तासु निकट पुनि सब चली आए। त्यसपछि उनै तपस्विनीका नजिकमा सबै त्यहाँनिर आए, प्रणाम गरे। त्यही सब आपनी कथा सुनाई, म यहाँ किन छु? मैले श्री रामजीको दर्शन गर्ने प्रतीक्षा मैले यहाँ गरिरहेकी छु। अनि जब हनुमानजी आदिबाट ज्ञात भयो, अहिले भगवान किष्किन्धाका नजिकमा हुनुहुन्छ, त्यही सब आपनी कथा सुनाई। ती तपस्विनीले पनि आफ्नो कुरा चाहिँ त्यहाँ बताइन्। मैं अब जाब जहाँ रघुराई, म त यही प्रतीक्षामा थिएँ, कब हजुरहरू आउनुहुन्छ, कब चाहिँ मलाई यो जानकारी दिनुहुन्छ, भगवान पुगिसक्नु भएको छ भनेर। अनि अब त म त्यही भगवानको दर्शनका लागि जान्छु। मुदहु नयन विवर तजि जाऊ, पैहु सीतहि जानी पछिताऊ।
मुदि पुनि देखहि बीरा, ठाड़े सकल सिन्धु के तीरा। अब यहाँ जो आश्चर्य भयो त्यसको वर्णन तुलसीदासजी बताउँदै हुनुहुन्छ। सबैले तपस्विनी माताजीका समीपमा गएर सब वर्णन बताए अनि तपस्विनीले पनि आफ्ना कुरा त्यहाँ राख्नुभयो। तब के भन्दछन् भने, मैं अब जाब जहाँ रघुराई, म अब त्यहाँ जानेछु जहाँ श्री रघुनाथजी हुनुहुन्छ। अनि यहाँनिर बताइयो मुदहु नयन, ती तपस्विनीले सबैलाई के आज्ञा दिइन् भने, अब तिमीहरूले फलफुल भोजन पनि गरिसक्यो, जल पनि पान गरिसक्यो, स्नान गरेर आफ्नो थकाई पनि मेटिसक्यो, अब तिमीले आफ्ना लक्ष्यमा जानुपर्ने हो, आफ्नो गन्तव्यमा जानुपर्ने हो। त्यसैले अब यसो गर, मुदहु नयन, सबैले आफ्ना आँखा बन्द गर। अनि बन्द गरेपछि विवर तजी जाऊ, विवर भने गुफालाई, तजी छोडेर जाऊ, अब तिमीहरू बाहिर जाऊ। तर यसका लागि के गर, पहिले आँखा बन्द गर। एउटा कुरा अरू सुन, पहु सीतही, सीताजीलाई तिमीहरूले प्राप्त गर्नेछौ, यसमा कुनै शङ्का छैन। जनी पछिताऊ, अब कुनै किसिमको पछतावा नगर। नयन मुदी, एक पटकका लागि जसरी आज्ञा भएको थियो त्यही अनुसारले ती सबै बाँदरहरूले आँखा बन्द गरे। अनि एकछिनपछि पुनि देखै बीरा, जब आँखा खोलेर हेर्दछन्, ठाडे सकल सिन्धु के तीरा। आँखा बन्द गर्ने बेलामा गुफाका भित्र, अनि आँखा खोल्ने बेलामा अब त समुद्रका किनारामा त्यहाँ बालुवामा उभिएका छन्। ती सबै त्यहाँ पुगे। सो पुनि गई जहाँ रघुनाथ, जाई कमल पद नायसी माथा। नाना भाँति विनय तै कीन्ही, अनपायनी भगति प्रभु दीन्ही। सो पुनि गई, सो उनै को तपस्विनी गई गईन् कहाँ, जहाँ रघुनाथ, जहाँ भगवान श्री राम हुनुहुन्थ्यो त्यहाँ गइन्। जाई गएर के गर्यो, कमल पद नायसी माथा, भगवानका कमल पद चरण कमलमा नायसी माथा आफ्ना शिर झुकाएर प्रणाम गरिन्। नाना भाँति अनेक प्रकारले विनय त्यही किनी, विनय बिन्ती त्यही ती तपस्विनीले किनी गरिन्। अनपायनी भगति प्रभु दिनी, प्रभु दिनी भगवानले दिनुभयो के अनपायिनी। अनपायी भन्नाले जो चलायमान हुँदैन, अचल स्वरूपको भक्तिलाई भगवानले दिनुभयो। तिम्रो जो ममा भक्ति छ अचल भक्ति छ। बदरी बन कहूँ सो गई, प्रभु आज्ञा धरि शेष। उर धरि राम चरण जुग, जे बन्दत अज ईश। बदरी वन, बदरी वन जहाँ बयरका वन धेरै छन्। बदरी भन्नाले बयरका वन कहाँ होला? डाँडा काँडामा कहीँ खाली डाँडा काँडा भए त्यही होला। कतातिर हुन्छन् ज्यादा बयरका वन? यो भन्नाले बद्रीनाथलाई जनाउँछ, किनकि बदरीका भन्दा नाथ को भए? भगवान विष्णु। अनि बदरीको त्यहाँ वन भयो, बदरीको वन, बदरीका नाथ भगवान विष्णु। त अहिलेका अर्थमा उत्तराखण्डमा बद्रीनाथ तीर्थलाई जनाउँछ, जहाँ नरनारायण पर्वतमा स्थित भएर अहिले पनि तपस्या गरिरहनु भएको छ। यस प्रकारको मान्यता छ। बदरी वन कहूँ सो गई, सो को ती तपस्विनी यहाँनिर भगवानको एक शक्ति प्राप्त गरेकी तपस्विनी, जसलाई यहाँ तुलसीदासजीले स्वयं प्रभा नाम भन्नुभएको छ। स्वयं प्रभा आफैमा तेजस्विनी जो छिन्, यस्ती स्वयं प्रभा नाम गरेकी ती तपस्विनी बदरी वन कहूँ सो गई। उनी त्यहाँबाट भगवानको आज्ञा प्राप्त गरेर बद्रीनाथमा गइन्। प्रभु आज्ञा धरी शीश, भगवानले त्यही बद्रीनाथमा जाने आज्ञा दिनुभयो, त्यही आज्ञालाई आफ्ना शीशमा धारण गरेर बद्रीनाथतर्फ गइन्। उरधरी राम चरण जुग, उरधरी आफ्ना हृदयमा धारण गरेर केलाई? भगवान श्री रामका एक जोडा चरणलाई, जुग भने जोडा, दुवै चरणलाई, जोडाको अर्थ यहाँ के भयो? दुवै चरणलाई आफ्ना हृदयमा धारण गरेर ती बद्रीनाथतर्फ हिँडिन्। कस्ता चरण हुन् त? जे बन्दत अज ईश, यस्ता चरणलाई आफ्ना हृदयमा धारण गरिन् जसको वन्दना गर्दछन्। को? अज, अज भन्नाले ब्रह्माजी, ईश, ईश भन्नाले महाईश, भोले बाबा शिवजी, जसले धारण गर्नुहुन्छ, जसले वन्दना गर्नुहुन्छ, यस्ता चरण कमललाई आफ्ना हृदयमा धारण गरेर ती स्वयं प्रभा नाम गरेकी तपस्विनी भगवानको आज्ञालाई आफ्ना शिरमा धारण गरेर त्यहाँबाट बद्रिकाश्रमतिर हिँडिन्। यहाँ विचारही कपि मन माही, बीती अवधि काज कछु नाही, सब मिली कही परस पर बाता, बिनु सुधि लये करब का भ्राता। अब समुद्रका किनारामा त आइपुग्यो, जङ्गलमा त खोज्ने ठाउँ पनि थियो, समुद्रको किनारामा अब के गर्ने? समुद्रको किनारामा पुगेपछि यहाँ विचारही कपि मनमाही, कपि हनुमानजी अरू बाँदरहरू आफ्ना मनमा विचार गर्न लागे, वन जङ्गलमा खोज्यौँ खोज्यौँ सीताजीलाई पाउनु हुनेछ भनेर तपस्विनीले पनि भनी, अनि हामीलाई यहाँ समुद्रका किनारामा पुर्याइदियो, अब के गर्ने? यहाँ विचारही कपि मनमा के विचार गरे? बीती अवधि, समय सीमा कति हो? एक महिनाको समय सीमा हो। एक महिनाभित्र खबर ल्याउनु है। बीती अवधि, अरे यो समय त गइरहेको छ। काज कछु नाही, काम केही पनि भएन, काज कछु नाही। अब यहाँ त काम अलिकति भयो अलिकति भएन भन्ने जस्तो पनि त छैन नि। काम हुन्छ भने पुरा हुन्छ, नभए केही हुँदैन।
या त जिरो या त हिरो, यहाँ अरू केही छ कुरा? या त 100% या त जिरो। आधा अधुराको कुनै काम छैन। बीती अवधि काज कछु नाही। आधा समय बितिसक्यो तर हामीले गर्नुपर्नेवाला काम केही गर्न सकेनौँ। सब मिली कही परस्पर बाता, सबै मिलेर भन्न लागे ल के गरौँ भनेर। अब हामीले के गर्नुपर्छ? बिनु सुधि लिए करबका भ्राता। अब हाम्रो त अर्को विकल्प पनि त केही छैन नि। यदि खोज्यौँ महाराज भनेर पनि रिपोर्ट गर्न जानु छैन। आज्ञा के छ? बिना सुधि लिए जो आउँछ त्यो पनि जान्छ। बिना सुधि लिएर जानु छैन, जानकारी लिएरै जानु छ। त्योभन्दा पहिले फर्कने त कुरै भएन। बिना सुधिलाई बिना जानकारी लिकन करबका भ्राता। भाइ अब गर्ने के हो? न जान मिल्ने हो। अब खोजौँ त खोजौँ कहाँ? अहिलेसम्म यही वन जङ्गल त खोजी मार्यौँ हामीले, अब समुद्रका किनारमा ल्याएर फालिदियो। अब के गर्ने? कह अंगद लोचन भरी बारी, दो प्रकार भई मृत्यु हमारे। इहाँ न सुधि सीता के पाए, उहाँ गए मारी कपिराए। कह अंगद, सबभन्दा ज्यादा पीर कसलाई पर्यो? अंगदलाई पीर पर्यो। अंगदजीले के भन्नुहुन्छ? लोचन भरी बारी, आँखाभरि आँसु भरे, आँखाभरि आँसु भरेर के भन्दछन् अंगदजी महाराज? दो प्रकार भई मृत्यु हमारी। अब यस प्रकारले हामी घुम्दै रह्यौँ, यही मर्छौँ। अनि राज्यमा फिर्ता गयौँ भने सुग्रीवले मार्छ मार्छ, अरूलाई मारोस् नमारोस् मलाई त सबभन्दा पहिले मार्छ। त दुवै प्रकारले हामी त मर्छौँ। अब यहाँ कहीँ भोग भोगै कहीँ घुम्दा घुम्दै यहीँ मर्छ, अनि त्यहाँ जाउँ भने पनि बाँचिरहने वाला स्थिति छैन। इहाँ न सुधि सीता के पाई। यहाँ हामीले सुधि माने जानकारी, खबर, हामीले केही पनि पाएनौँ। सीता माताको छेउसम्म पनि पाएका छैनौँ। उहाँ गए, उहाँ गए त के छ? मारी कपिराई। सुग्रीवजीले मलाई त छोड्दैन, सुग्रीवजीले मलाई छोड्दै छोड्दैनन्। पिता बधे पर मारत मोही, राखा राम निहोरन ओही। पुनि पुनि अंगद कह सब पाही, मरन भयउ कछु संशय नाही। पिता बधे, अंगदजी आँसु भरेर के भन्दैछन्? उहाँ गए मारी कपिराई। भाइ राज्यमा गएपछि सुग्रीवले छोड्ने होइन, ऊ त हेरिरहेको छ बाटो, कहाँनिर म पाउँ, पहिले यसलाई म साफ गरौँ। पिता बधे, जब मेरा पिताको वध भएको थियो, पर मारत मोही, त्यसै बेला मारिदिन्थ्यो।
मलाई बाँकी राख्नेवाला थिएन। अनि छोरा अङ्गद राज्यमा युवराज भएकै कारण तारा पनि जीवित रहेकी हुन्। अनि राज्यको सञ्चालनमा सुग्रीवको त्यहाँनिर भागीदार भइन्, सँगै रहिन्। पिता बधे परमारत मोही, मलाई त त्यसै बेला मारिदिन्थे। कुन बेला? पिताको वध हुने बित्तिकै। त्यो त भगवान रामको कृपा हो, राखा राम। त्यो सुग्रीवको के हो है? निहोरन ओही। यसमा सुग्रीवले मैले युवराज बनाए, मैले चाहिँ यसमाथि अनाथ बालकमाथि कृपा गरे, त्यो केही भन्न पाउँदैन। सुग्रीवको कृपा होइन, कृपा कसको हो? रघुनाथ राखा राम। अब अङ्गदका यही आफ्नै दिनका कुरा भन्न थाल्यो। पुनि पुनि अङ्गद कह सब पाही, सबैसँग अङ्गद के भनिरहेका छन् हेर भाइ, अब यति हो भाइ हजुर हामीहरूको भेटघाट, सीताजीलाई पाउँदैनौँ हामी, यो पनि पक्कै छ। अनि सुग्रीवले मलाई बाँकी राख्दैन भाइ, अब यति हो भेटघाट, माया जाल यस्तै हो भनेर कह सब पाही, सबैसँग यसै प्रकारले आफ्नो यो रोदन रोइरहेका छन्। के भन्छन्? सबैसँग के निवेदन गरे, सबैलाई के जानकारी गराए? मरण भयौ, अब पक्कै मर्छु है। अब हजुरहरूले यसमा केही सन्देह नराख्नु होला, पक्कै मर्छु। कछु संशय नाइ, मेरो मर्नुमा केही संशय छैन, अब पक्कै पनि म मर्छु होला। अङ्गद बचन सुनत कपि वीरा, बोली न सकही नयन बहनीरा। क्षण एक सोच मगन होई रहे, पुनि अस बचन कहत सब भए। अब कोही रोएर मेरो आयु यति हो, अब म त बाँच्दिनँ भनेर भन्न थाल्यो भने सुन्नेवालाले पनि त अप्ठ्यारै मान्छन्। रोएर अश्रु भरेर यदि भनिरहेको छ कोही भने सुन्नेवालाका आँखामा पनि अश्रु आउँछ, दुखी हुन्छ, शोकाकुल हुन्छ। अङ्गद वचन सुनत कपि वीरा, अरू अरू बाँदर वीरहरूले पनि अङ्गदजी महाराजका यस्ता वचन सुने, के भन्दछन्? मेरो त मृत्यु निश्चित छ। अब के भन्ने रहेछ? हामी बचाउँछौँ भन्नेमा पनि कसैले यस्तो ग्यारेन्टी दिनेवाला कोही छैन। बोलिन सकही, अब के गर्ने? साथीभाइ भएपछि सँगै उभिने होइन हजुर। बोलिन सकै, केही बोल्न सकेन। एक काम गर्न सकिन्छ, ऊ रुँदैछ भने अलिअलि हामी पनि रोइदिउँ, त्यति हुन्छ। अब अर्को रुँदैछ म मर्छु भनेर भने अलिकति हामी पनि रोऔँ, यति गर्न सकिन्छ। यो दुनियाँ यत्तिकै हो। नयन बहनीरा, आँखाबाट आँसु सबैले खसालेका छन्। क्षण एक, एकछिन के सोचे, सोच मगन होइरहे। एकछिन सोचे सबैले, सोचमा व्यस्त रहे, मग्न रहे। अनि सबैले के भन्छन्? पुनि अस वचन कहत सब भए। पुनि अस वचन, यस प्रकारले त्यसपछि कहत सब भए, सबैले यस प्रकार भन्न लागे। हम सीता के सुधि लीन्हे बिना नहीं जे जुब राज प्रवीणा। अस कही लव जाई, बैठे कपि सब दर्भ डसाई। अब सबले के भन्छन्? हम सीता के सुधि लिने बिना। अरे युवराज हजुर किन रुनुहुन्छ? नरुनुहोस्, हामी यहाँबाट फिर्ता बिना खबर लिकन गए पो मर्ने हो। हामी त्यहाँ जाँदै जाँदैनौँ जबसम्म खबर लिँदैन। जबसम्म हामी आफ्नो कार्यलाई पुरा गर्दैनौँ तबसम्म हामी जाँदै जाँदैनौँ। हम सीताकै सुधि लिने बिना जाँदैनौँ, सीता माताको खबर नलिकन। नहीं जे हैं, हामी जाँदैनौँ। युवराज प्रवीणा, हजुर किन यति चिन्ता गर्दै हुनुहुन्छ युवराज? हजुर त प्रवीण हुनुहुन्छ, प्रवीणा दक्ष हुनुहुन्छ, योग्य हुनुहुन्छ। प्रवीणाको अर्थ भयो हजुरलाई वास्तवमा कसैले सुग्रीवले कृपा गरेर युवराज बनाएको होइन, कृपा त भगवान रामको हो, अनि साथमा हजुरको दक्षता पनि हो। प्रवीणा, हजुर दक्ष पनि त हुनुहुन्छ। साधारण त अङ्गद पनि होइन भाइ, अङ्गदको एकै पाउ हल्लाउन सकेन रावणले, हालाकि नजिक आउने बित्तिकै भइगयो भइगयो भनिदिनु भयो, तर अङ्गद कम होइन नि। अनि नहीं जे हामी जाँदैनौँ भइगयो। युवराज प्रवीण, हजुर प्रवीण हुनुहुन्छ, त्यसैले त युवराज हुनुहुन्छ महाराज। असकही, अब यति सबले भने लवण सिन्धु तट जाई, त्यो सागरको किनारामा। कस्तो सागर? नुनिलो वाला सागर। लवण भने नुन, नुन वाला सागर। यो लवण सागरका खारो पानी जहाँ हुन्छ, अनि त्यसका किनारामा गएर त्यहाँ सबै बसे। कसरी बसे? बैठे कपि सब, सबै बाँदरहरू त्यहाँ बसे। दर्भ डसाई, दर्भ भन्छ कुश, कुश बिछाएर आरामले त्यसमा बसे। जबसम्म हामी थाहा पाउँदैनौँ तबसम्म यहाँबाट हामी जाँदैनौँ। जामवन्त अङ्गद दुख देखी, कहीं कथा उपदेश विशेषी। तात राम कहूँ न रजनी मानहु, निर्गुण ब्रह्म अजित अज जानहु। जामवन्त अङ्गद दुख देखी, यी जामवन्त बडा बलशाली हुन् महाराज, अनि धेरै लामो आयु यिनको रह्यो। त्रेतामा जन्मे यिनी, कब जन्मे? त्रेतामा। सारा त्रेता युग खायो, द्वापर युग पनि खायो। कम हुन् ये। द्वापर युगको समाप्तिका बेलामा बल्ल गएर अब यी त्यहाँबाट छुटकारा पाए। यिनकी छोरी त कृष्ण भगवान की पत्नी भई नि, जाम्बवती यिनकी छोरी। कथा त्यहाँसम्म जान्छ महाराज, बहुत लामो कथा छ। जामवन्त, त्यसैले त हिजो मैले भनेको थिएँ नि, जामवन्त को हुन्? ब्रह्माजीका विशेष रचना हुन्। रचना त हुन्, रीछका रूपमा हुन्, तर विशेष हुन् यी, विशेष अंश छ उहाँको ब्रह्माजीको, अनि लामो आयु प्रदान गर्नुभएको छ। जामवन्त अङ्गद दुख देखी, जब देखे बाबु ज्यादै दुखी भएको छ, कही कथा उपदेश विशेषी। अब वृद्ध बुढाहरूको काम के? युवालाई सम्झाउनु। युवा कहिले रोलान् कहिले हाँस्लान्, अनुभवी वृद्धहरूको दायित्व यही हुन्छ, युवाहरूलाई सही मार्गमा लगाइदिनु। कही कथा, अनेक प्रकारका कथा भनेर, उपदेश भनेर जामवन्तजी महाराजले अङ्गदजीलाई सम्झाउनु भयो। फेरि भन्नुभयो, हेर, जसका हामी सेवक बनेर आएका छौँ, जसका लागि हामी यहाँ काम गर्न आएका छौँ, तात राम कहूँ न रजनी मानहु, कहीँ गल्ती नगर्नु। यो साधारण दशरथका पुत्र अयोध्याका राजकुमार यदि मात्रै नसम्झनु, साधारण नर सम्झने कोसिस नगर्नु। यिनी को हुन्? अनि बुझिहाल, निर्गुण ब्रह्म अजित अज जान। यस्ता श्री राम हुन्, निर्गुण ब्रह्म हुन्। अहिले साकार ब्रह्ममा देखिएका छन्। कस्ता ब्रह्म हुन्? निर्गुण, गुणभन्दा पनि परे, गुण अधीनमा छन्, आफू गुणमा युक्त छैन। यस्ता निर्गुण ब्रह्म परमात्मा हुन्, अजित हुन्, यिनलाई कसैले जित्न सक्दैन। अज यो जन्म लिएको देखिन्छ तर अजन्मा हुन्। जान हो यस प्रकारको यिनी श्रीरामलाई मान्नु। जामवन्त अंगद दुख देखी कहीं कथा उपदेश विशेषी। तात राम कहूँ न रजनी मानहु, निर्गुण ब्रह्म अजित अज जानहु। ॐ द्यौः शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्। प्रणाम।